हेलो साथीहरू, नमस्ते नमस्ते, welcome to DB भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा राखेको छु। साथीहरू सम्पूर्ण मेरो प्यारो प्यारो साथीहरू, मेरो प्यारो प्यारो भ्युजर साथीहरूलाई मेरो माया र प्रेम र स्नेह सद्भाव प्रकट गर्दै र भने अहिलेलाई भने कन्टेन्ट जारी गरिरहेको छु साथीहरू। र म चाहिँ यो अहिले चाहिँ यो पूजा गरिरहेको देखाइरहेको छु साथीहरू। यो पूजा गरेको ठाउँ चाहिँ तपाईँको दाउन्ने देवी मन्दिर हो साथीहरू। यो मन्दिर तपाईँको नवलपरासी जिल्लामा अवस्थित छ साथीहरू। यो धेरै पुरानो मन्दिर हो साथीहरू। यसमा भक्तजनहरू प्रत्येक दिन सयौँको सङ्ख्यामा आएर पूजा आजा गर्ने गर्छ साथीहरू। यो मन्दिर तपाईँको बरघाटदेखि पूर्व र धुम्कीबासदेखि पश्चिम र उत्तर साइड को एउटा डाँडा छ, त्यो डाँडामा अवस्थित छ साथीहरू। यो डाँडासम्म पुग्नलाई तपाईँको राजमार्गदेखि पैदल हिँडेर तपाईँको लगभग 1 घन्टा जति लाग्ने गर्छ साथीहरू। यो जङ्गलको बाटो छ साथीहरू, जङ्गलको बाटो हुँदै माथि पुग्ने हो साथीहरू। यो मन्दिर तपाईँको लगभग समुद्री सतहबाट तपाईँको 1033 रहेको छ भने फिट एभरेजमा भने तपाईँको 3379 रहेको छ र यसको एलिभेसन रेन्ज र एरियल डिस्टेन्स तपाईँको 1936 रहेको छ साथीहरू। यो चाहिँ समुद्री सतहदेखि एबभ पर्छ साथीहरू। किन भन्दाखेरि यो तपाईँको चाहिँ तपाईँले अहिले मैले जति पनि देखाएर मिटर र फिट र एभरेज रेन्ज र यसको चाहिँ तपाईँको गुगलमा पनि यति नै छ साथीहरू र मैले भनेको पनि यति नै रहेको छ साथीहरू। किन भन्दाखेरि अहिले भने तपाईँलाई मैले यहाँको चाहिँ वरिपरिका सम्पूर्ण डिटेलहरू देखाउँदैछु साथीहरू। वरिपरिका डिटेलहरू हेर्नु होला साथीहरू, कति रमाइलो छ, कति सुन्दर छ, कति रमणीय छ साथीहरू। यो चाहिँ यो मन्दिर धेरै पुरानो, सधौँ पुरानो मन्दिर तपाईँलाई पहिला पनि भनिसकेँ। र यो मन्दिरभित्र हेर्नुहोस् मान्छेको सङ्ख्याहरू, जनसङ्ख्याहरू कति आउँछन् र भक्तजनहरू कति आउँछन् र मान्छेहरू यावत मान्छेहरू आउँछन् र पूजाआजा गरेर जान्छन् साथीहरू। यो चाहिँ यो देवीथान मन्दिर हो। यो देवीथान मन्दिरमा वर्षेनी तपाईँको 10,000देखि 15,000सम्म चाहिँ पूजाआजा गर्ने गर्छ। किन भन्दाखेरि प्रत्येक दिन तपाईँको 100भन्दा बढी मान्छे आउँछन्। त्यसले गर्दाखेरि यसलाई वर्षमा 10-15 हजार भन्दा माथि क्रस गर्ने गर्छ पूजा गर्ने मान्छेहरू साथीहरू। यसै गरी यहाँ अब यहाँबाट तपाईँले यता पारी पारी जङ्गल पनि देख्न सकिन्छ र माथि एउटा भ्यू टावर पनि देख्न सकिन्छ र यो भ्यू टावरमा अहिले जानलाई सम्भव भएन साथीहरू। र अहिले पनि म तपाईँलाई के जानकारी गराउँदैछु भने र यसभित्र मन्दिरभित्र, मन्दिर परिसरभित्र तपाईँको विभिन्न किसिमको बाजा गाजा र आवाजहरू आउने भएको कारणले गर्दाखेरि मेरो चाहिँ कपिराइट हुन्छ भनेर मैले चाहिँ त्यसरी त्यहाँ मैले प्रत्यक्ष बोलेको नदेखाएको साथीहरू। र अहिले पनि तपाईँलाई यो चाहिँ मन्दिरहरू हेर्दै राख्नु होला साथीहरू, तपाईँले इन्जोय गर्नु होला साथीहरू। मैले तपाईँलाई यो मन्दिरहरूको परिसरहरू पनि देखाइरहेको छु। यो परिसर तपाईँको यो मन्दिर समितिको भवनहरू साथीहरू यतापट्टि देखाएको साथीहरू। तपाईँको यतापट्टि यहाँ पुजारी देख्नुभयो होला साथीहरू, यतापट्टि सिधै पानको पात देख्नुभयो होला साथीहरू, पानको पात रमाइलो गर्ने ठाउँ साथीहरू। यता वन जङ्गल छ साथीहरू। त्यस्तै गरी सम्पूर्ण कुराहरू यहाँको चाहिँ सम्पूर्ण रमणीय देखिन्छ। किन भन्दाखेरि यो मन्दिरमा प्रत्येक दिन आउने जाने र जाने क्रम आउने क्रम उत्तिकै देखिन्छ साथीहरू। त्यसले गर्दाखेरि यहाँ मान्छेहरू धेरै टाढा टाढादेखि पनि आउने गरिरहेका हुन्छ साथीहरू। र यहाँ पनि यतापट्टि पानीको छिर्का र यहाँ महादेवको फोटो पनि देखिन्छ साथीहरू। हेर्नु होला साथीहरू, तपाईँले हेर्दै गर्नु होला साथीहरू, इन्जोय गर्नु होला साथीहरू। त्यसै गरी म अहिले भने तपाईँलाई मैले यता तलतिरको चाहिँ वातावरणहरू देखाइरहेको छु, तलतिरको जङ्गलहरू र यता मन्दिरको वरिपरि र यतापट्टि सम्पूर्ण यता डिटेल देखाइरहेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू। साथीहरू योभन्दा अगाडि मैले तपाईँलाई एउटा कन्टेन्ट बनाएर हालिसकेको थिएँ। त्यसमा भने किन भन्दाखेरि त्यसमा अलिकति पुरा नभएको कारणले गर्दाखेरि फेरि पुनः यसमा अलिकति बचेको भएको कारणले गर्दाखेरि अलिकति बचे सचेको यताउतिको भ्युज र डाँडा पाखा र वरिपरि र यस्तो किनाराहरू देखाउन नभएको कारणले गर्दाखेरि मैले यो बनाएर हाल्दैछु साथीहरू। अहिलेलाई भने म साथीहरू म बिदा माग्न चाहन्छु र यसै गरी म तपाईँलाई आउने दिनहरूमा फेरि नयाँ नयाँ कन्टेन्ट देखाउने छु साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू प्रतिक्रिया गर्नुहोला, सबैले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। Okay, bye bye guys.